यातायात व्यवस्था कार्यालय सवारीचालक अनुमतिपत्र ललितपुर बागमती प्रदेशको ललितपुर जिल्लामा पर्दछ। लाइसेन्स नवीकरण, नयाँ दर्ता, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, लाइसेन्स वितरण आदि यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा प्रशासन शाखा, लेखा शाखा, नवीकरण शाखा, स्टोर शाखा, नयाँ दर्ता शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। अब लागौं यातायात व्यवस्था कार्यालय सवारीचालक अनुमतिपत्र ललितपुरका कार्यालय प्रमुखसँग गरिएको कुराकानीतर्फ।
केशव सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ? कसरी कामहरू यहाँका अगाडि बढिरहेका छन्? तपाईँहरूले प्रदान गर्ने सेवाहरू सेवाग्राहीको लागि के के हुन् भनिदिनुहोस् न।
म आएको भदौदेखि हो, गत भदौदेखि हो। यो चाहिँ हाम्रो कार्यालय यातायात व्यवस्था कार्यालय सवारीचालक अनुमति पत्र सम्बन्धी सबै काम हुन्छ। भनेको कस्तो भन्दाखेरि एउटा लाइसेन्स जारी गर्ने, जारी भइसकेको लाइसेन्स नवीकरण गर्ने, अनि भेरिफिकेसन गर्ने, प्रतिलिपि दिने लगायतका चाहिँ कामहरू यो कार्यालयबाट भइरहेको छ। करिब करिब
तपाईँ आइसक्नु भएको छ सर, अब आइसकेपछि यहाँ गर्नुपर्ने परिवर्तन सुधारहरू खास के के देख्नु भएको छ? किनभने जनताले विकृति विसङ्गतिहरू यातायात क्षेत्रमा धेरै छ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ सर?
यो सेवाग्राहीको प्रत्यक्ष जोडिने अफिस भएको हुनाले यहाँ हाम्रोमा करिब करिब दैनिक 1500 सेवाग्राही आउनुहुन्छ, देशैभरिका सेवाग्राही आउनुहुन्छ, विदेशीहरू पनि डिप्लोमेटहरू आउनुहुन्छ होइन। हामीले यो कार्यालयको यो उद्देश्य म आइसकेपछि उद्देश्य के हो भन्दा सेवाग्राहीले सकेसम्म दुःख नहोस्, झन्झट नहोस् भनेर हामीले विभिन्न किसिमको संयन्त्रहरू प्रयोग गरेका छौँ। जस्तै अनलाइन फुल फेजमा अनलाइन त हुन सकेको छैन, त्यो केही सरकारको चाहिँ आफ्नो अब्सटाकलहरू छ होइन। अहिले चलिरहेको अनलाइनको माध्यमबाट चाहिँ हामीले जस्तो सूचनाहरू हामीले फेसबुक पेजबाट राख्छौँ, हाम्रो वेबसाइटबाट राख्छौँ, टोल फ्री नम्बर छ, फोन छ। फोन हाम्रो तिनवटा छ, एउटा सूचना अधिकारीको छ, एउटा हाम्रो कार्यालयको अफिसको छ, एउटा चाहिँ गुनासो सुन्ने अधिकारीको छ होइन। डेडिकेटेड पर्सन हुनुहुन्छ, फोन उठाउनु तल उसमा सोधपुछ शाखामा 10 देखि 5 सम्म उहाँहरू अलर्ट हुनुहुन्छ फोन एउटा उठाउनु लागि। अनि हाम्रो तल अडियोसहितको चाहिँ नागरिक बडापत्र चलिराखेको बजिराखेको हुन्छ, हाम्रो डिजिटल बडापत्र हुन्छ, फ्लेक्समा पनि तपाईँले देख्नुभयो होला, तल खिचेर पनि लानु होला छ उसबाट होइन। हाम्रो फ्लेक्स प्रिन्टको चाहिँ बडापत्र छ, 3 ठाउँमा छ। म अफिस टाइममा चाहिँ 10 देखि 5 सम्म हामी यहाँ खटिरहेका हुन्छौँ। जनतालाई सेवा गरेरलाई दुःख नहोस् भन्नेमा हामी सबै टिम चाहिँ खटिरहेका छौँ। हिजो
सेवाग्राहीको जनताको गुनासो के छ भने सर, लाइसेन्स पाउनको लागि धेरै समय कुर्नुपर्छ, हजुरलाई थाहा छ होइन सर?
हो, यो स्मार्ट कार्डको केसमा हजुरले भन्नु खोज्नु भएको होला। यो स्मार्ट कार्ड छाप्ने अधिकार हाम्रो भित्र छैन, आजको दिनसम्म हाम्रो अधिकार छैन। हाम्रो काम भनेको रिन्यू गर्ने, जारी गर्ने सम्म सीमित छ। स्मार्ट कार्ड जुन छ त्यो स्मार्ट कार्ड चाहिँ कार्यालय स्तरबाट चाहिँ छाप्ने अधिकार आजको दिनसम्म छैन। त्यो छाप्ने सम्पूर्ण जिम्मा चाहिँ यातायात व्यवस्था विभागको छ। यातायात व्यवस्था विभागले स्मार्ट कार्ड छापिसके पश्चात हामीलाई पठायो भने अनि हामीले वितरण गर्ने हो। त्यसो भए हुनाले त्यो स्मार्ट कार्डको केसमा चाहिँ हाम्रो अधिकारभित्र परेन। त्यसको विकल्पको रूपमा चाहिँ हामीले नागरिक एपमा आएको त्यो जुन डिजिटल कार्ड छ, नागरिक एपमा आएको कार्डले हामीले मान्यता दिएको छ। हाम्रो बागमती प्रदेश सरकारले त्यसलाई मान्यता दिएको छ, रसिदलाई मान्यता दिएको छ। र अहिले चाहिँ यो आर्थिक वर्ष अब यो आर्थिक वर्षको असारसम्म चाहिँ विभागले नै छाप्ने अब नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखिको लाइसेन्स चाहिँ प्रदेशले नै छाप्ने भन्ने निर्णय भए हुनाले हाम्रो मन्त्रालय श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडाले चाहिँ त्यो मेसिन छाप्नको लागि मेसिन कार्डको चाहिँ टेन्डर गरिसकेको अवस्था छ। अर्को अब साउन 1 गतेदेखि जेनेरेट हुने जारी हुने लाइसेन्स चाहिँ हामीले छाप्छौँ। त्यो त्यस पश्चातको लाइसेन्स चाहिँ तुरुन्तै हप्ता दिनभित्र तिन दिनभित्र दिने भन्ने हाम्रो कार्ययोजना छ। हामीले लगत्तै छाप्छौँ भनेको यो अबको लास्टसम्मको चाहिँ विभागले नै दिने निर्णय भएको छ, विभागले दिनुहुन्छ, तत्पश्चातको चाहिँ हामी दिन्छौँ।
सर, यस्ता अड्डाहरूमा बिचुलियाहरूको बिकबिकी विकृति विसङ्गतिहरू धेरै हुन्छ भनेर जनताले भन्नुहुन्छ होइन सर? बिचुलिया निषेधका लागि भएका प्रयासहरू खास के हुन् भनिदिनुहोस् न।
बिचौलिया पहिलो कुरो अब यो बिचौलिया चाहिँ लाई पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्नको लागि सेवाग्राहीलाई अफिसमा आउने नहुने वातावरण बनाउनु नै हो। भनेको त्यो भनेको के हो भन्दा फुल फेजमा अनलाइनमा गयो भने सेवाग्राहीहरू सेवा लिनुलाई कार्यालय आउनु पर्दैन। त्यो अवस्थामा चाहिँ बिचौलियाहरू जिरो हुन्छ। अब आजसम्मको चाहिँ
तपाईँले भन्नुभयो अनलाइन प्रभावकारी छ भनेर, अब राज्यले फेरि फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ नि सर, यो कहिलेसम्म गराउन सकिन्छ हामी?
त्यो फुल फेजमा यो यातायातको चाहिँ यो हाम्रो उसमा चाहिँ दुई तिनवटा कुराहरूले गर्दाखेरि फुल फेजमा अनलाइनमा जान सकिरहेन। जस्तो हामीले अब यही वैशाखको 19 गते हाम्रो यही कार्यालयमा लन्च हुँदैछ हाम्रो सिस्टम। त्यो सिस्टमले चाहिँ बायोमेट्रिक गर्न आउनु पर्दैन, त्यो सिस्टम अनुसार सिधै चाहिँ उहाँहरू लिखित दिन आउनुहुन्छ, त्यसपछि ट्रायल दुईचोटि मात्र आउनुपर्छ। अहिले तिनचोटि आउनु परिराखेको अवस्था छ। बायोमेट्रिकमा लिन आउनुहुन्छ, त्यसपछि लिखित दिन आउनुहुन्छ, त्यसपछि ट्रायल दिन आउनुहुन्छ। अब 19 गतेदेखिको लागू हुने जुन सिस्टम छ त्यो सिस्टमले चाहिँ उहाँहरू बायोमेट्रिकको लागि आउनु पर्दैन। सकेसम्म कार्यालयको उद्देश्य र सरकारको उद्देश्य के छ भन्दाखेरि सकेसम्म सेवाग्राहीहरू कार्यालयमा धाउन नपरोस् भन्ने उद्देश्य नै छ। त्यसको लागि फुल फेजमा अनलाइन जानु नै हो। त्यो चाहिँ अब सरकारले गृहकार्य गरिरहेछ। अहिले चाहिँ स्वास्थ्य परीक्षण गर्नेदेखि ल्याएर बायोमेट्रिक गर्न कार्यालयमा आउनुपर्ने भावनाले त्यो अवस्था आएको हो। तर बिचौलिया चाहिँ हामीले नियन्त्रण गर्नको लागि प्रहरी खटिराखेको हुन्छ, बाहिर नगर प्रहरी खटिराखेको हुन्छ होइन। केही ठगहरू हुन्छन् बाटोमा, त्यो ठगहरूबाट चाहिँ सेवाग्राहीहरूलाई चाहिँ टाढा हुन, उहाँहरूबाट ठगिनको लागि बच्नको लागि उहाँहरूले हामी चाहिँ निरन्तर चाहिँ तल हामीले मार्किङ गरेर भनेको अडियो सेटको चाहिँ नागरिक बडापत्रमा हामी भनिराखेका हुन्छौँ। तपाईँले नचिनेको मान्छेले कार्यालयभन्दा असम्बन्धित मान्छेलाई तपाईँको डकुमेन्ट नदिनुहोस्, कसैले चाहिँ प्रलोभन पार्ला, त्योबाट सचेत हुनुहोस्। त्यस्तो किसिमको कसैले चाहिँ म तेरो काम गरिदिन्छु भनेर किसिमको प्रलोभन पार्यो भने सिधै चाहिँ सोधपुछमा कक्षमा सोध्नुहोस्, यी म कहाँ आएर सोध्नुहोस्, हाम्रो अफिसर साहबहरू हुनुहुन्छ उहाँहरूसँग सोध्नुहोस् भनेर हामीले बारम्बार भनिराखेका हुन्छौँ।
लाइसेन्स प्राप्त गर्नको लागि केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ होइन सर? स्टार्टिङदेखि इन्डसम्मको बारेमा दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न सर।
यस्तो छ, अब नवीकरण हो भने चाहिँ उहाँहरूले नवीकरणको उहाँको एक नवीकरण म्याद सिद्धिएको 90 दिनसम्म उहाँहरूले जरिमाना लाग्दैन। 90 दिन कट्यो भने त्यसको एक वर्षसम्म चाहिँ कानुन अनुसार 100%, 2 वर्षसम्मको 200% एवं रीतिले चाहिँ त्यो लाइसेन्स नवीकरण हुन्छ। लाइसेन्स नवीकरण गर्नको लागि हामीले चाहिने डकुमेन्ट भनेको उहाँहरूको खुल्ने एउटा चाहिँ नेपाल सरकारबाट जारी भएको ओरिजिनल एउटा कुनै एउटा परिचय पत्र, नागरिकता होस् या पासपोर्ट होस् या भोटर कार्ड होस् अथवा नेपाल सरकारले कर्मचारीको हकमा हुन्छ नि कार्डहरू, नेपाल सरकारले जारी गरेको एउटा परिचय पत्र र त्यो चाहिँ लाइसेन्सको चाहिँ स्मार्ट कार्ड छ भने स्मार्ट कार्ड।
यो त सर नवीकरणको कुरा भयो, लाइसेन्स पाउनको लागि।
म त्यहाँ आउँछु, नवीकरणको त्यसरी नवीकरण हुन्छ।
हजुर हजुर
अब नयाँ लाइसेन्सको केसमा हो भने उहाँहरूले चाहिँ फर्म भर्नुपर्छ अनलाइन, अनलाइन यहाँ आउनु पर्दैन होइन, अनलाइनबाट फर्म भर्ने।
हो।
अनलाइनबाट फर्म भर्दाखेरि सकेसम्म उहाँहरूको विवरण चाहिँ धेरै मिस्टेक गरेर भर्नुहुन्छ उहाँहरूले होइन। डिजिटल लिट्रेसी कम भएको हुनाले अरू थर्ड पर्सनलाई भर्न पनि दिए हुनाले उहाँहरूले मिस्टेक गर्नुहुन्छ भर्नलाई। त्यो भन्दा जसलाई भर्न दिए पनि पहिलो कुरो त आफै भर्नु पर्थ्यो फर्म। नागरिकतामा राष्ट्रिय परिचय पत्रमा जे छ हुबहु स्पेलिङ, जन्ममिति, ब्लड ग्रुप सबै ठेगाना सबै चाहिँ हुबहु नबिग्रिने गरेर चाहिँ उहाँहरूले फर्म भर्न हामी अनुरोध गर्छौँ। अर्को मान्छेले फर्म भर्न दिएको हो भने पनि तपाईँहरूले चाहिँ जसलाई भर्न दिनुहुन्छ एकुरेट भर्न लगाउनुहोस्। त्यो भरिसकेपछि अहिले डेट पाउनुले समस्या छैन। आज जस्तो आज भर्दै हुनुहुन्छ भने तपाईँहरूले भोलि नै डेट पाउनुहुन्छ।
भोलि पछि तपाईँहरू इच्छा अनुसारको तपाईँ आफै चुज गर्ने हो डेट चाहिँ, त्यसरी फर्म भर्नुहोस्। अनि क्याटेगोरी चाहिँ कुन हो तपाईँले चाहिएको, मोटरसाइकल हो कि स्कुटर हो कि चार पाङ्ग्रे हो के हो, त्यो चाहिँ क्याटेगोरी तपाईँले चाहिने चुज गर्नुहोस्। अनि त्यो एउटा फर्म आउँछ, फर्म जेनेरेट गरिसकेपछि फर्म जेनेरेट गरेको फर्म र एउटा चाहिँ कुनै एउटा चाहिँ नेपाल सरकारले जारी गरेको चाहिँ परिचय पत्र ल्याएर आउनुहोस्। अनि आइसकेपछि तपाईँहरूको भिजिट डेट भएको दिन चाहिँ आउनुहोस्। आइसकेपछि यहाँ बायोमेट्रिक हुन्छ, बायोमेट्रिक भएको भोलिपल्ट लगत्तै भोलिपल्ट लिखित हुन्छ, त्यसको लगत्तै पर्सिपल्ट ट्रायल हुन्छ।
त्यसरी चाहिँ हामीले लाइसेन्स पाउन सक्छौँ।
3 दिनभित्रमा फर्म भरेको 3 दिनभित्रमा उहाँहरूले ट्रायल दिइसक्नुहुन्छ। उहाँहरूको हातमा चाहिँ स्मार्ट कार्ड चाहिँ आउँदैन तत्काल, उहाँहरूले लाइसेन्स जेनेरेट चाहिँ रसिद चाहिँ तत्कालै पाउनुहुन्छ।
हजुर सर। सर, लाइसेन्स नवीकरण गर्नको लागि 5 वर्ष छ होइन सर समय, तर बढाएर 10 वर्ष गर्नुपर्छ भन्ने पनि आवाजहरू उठिरहेका छन्, हजुरलाई थाहा छ।
हो, 5 वर्ष हो, त्यो छ, त्यो अहिलेको ड्राफ्टमा
किनभने कोही विदेश गएको छ भने 5 वर्षपछि आयो भने यहाँ लाइसेन्सै खारिज हुन्छ, हजुरलाई थाहा छ सर होइन?
हो, त्यो छ।
यो विभागमा कुराहरू हजुरहरूले उठाउनुहुन्छ कि उठाउनुहुन्न, के छ सर?
अहिले हामीले धेरैचोटि उठाइसकेका छौँ यो कुरा चाहिँ।
हजुर
हामीले अहिले प्रदेश कानुनले 10 वर्ष बनाइसकेको अवस्था छ। प्रदेश सवारी तथा यातायात ऐन 2075 चाहिँ 10 वर्ष बनाइसकेको छ, तर यातायात व्यवस्था ऐन 2049 चाहिँ 5 वर्ष भएको हुनाले त्यो सङ्घीय कानुनलाई प्रदेश कानुनले भोलेट गरे हुनाले त्यो कार्यान्वयन हुन सकेको छैन।
हजुर हजुर हो
त्यो हुनाले त्यो फोरममा, हाम्रो फोरममा हामी धेरैचोटि उठाएको छौँ यो कुरा चाहिँ।
हजुर।
कम्तीमा 10 वर्ष बनाइयो भने विदेश गएको सेवाग्राहीलाई चाहिँ सहज हुन्छ। यदि तत्काल चाहिँ कानुन संशोधन गर्ने अवस्था छैन भने विदेशमा भएको सेवाग्राहीहरूले पनि विदेशबाटै लाइसेन्स रिन्यू गर्ने व्यवस्था गरिदिनुहोस् कानुनमा भनेर हामीले धेरैचोटि फोरममा कुरा उठिरहेका छौँ। यो बहस पनि भइरहेछ, कानुन निर्माताहरू चाहिँ पोजिटिभ हुनुहुन्छ, यसमा चाहिँ छिट्टै केही हुन्छ।
सर, ट्रायलमा फेरि अहिले यो 70% ल्याए पास हुने नियम आयो नि, यसले गर्दा एउटा कुशल सक्षम योग्य चालक नेपालले होइन हामीले पाइरहेका छैनौँ भन्ने कुरा पनि उठेको छ, के भन्नुहुन्छ सर?
हो हो, यो अब यस्तो छ, अब हामीले चाहिँ होइन 70%ले चाहिँ चलखेल त हुने कुरो भएन होइन, झन् सेवा गरेर सहज हुने हो।
र फेरि चलखेल गर्न पनि सजिलो भएको छ 70% लागू भएपछि, हजुरलाई थाहा छ। हजुर
हामीले सेवा गरेको दृष्टिकोणबाट हामी बोल्नुपर्छ होइन।
हजुर
70%ले चाहिँ त्यो 70%मा के छ भने एउटा मापदण्ड छ हजुर। त्यो मापदण्ड अनुसार चाहिँ सबै कुराहरू उसले बाटामा चलाउने स्किल्स त्यो 70% भित्र इन्क्लुड छ होइन।
हजुर, के के हुन्छ सर भनिदिनुहोस् न दर्शकबिन जनतालाई।
एटमा, त्यसमा एटमा जस्तो एटमा घुम्छ, एटमा घुमाउने भनेको घुम्ती रोड सबैतिर जस्तो एटमा आउँछ होइन।
हजुर हजुर हजुर
जेब्रा क्रस छ, साइड लाइट छ होइन, तपाईँ हर्डल्सहरू त्यहीँ हुन्छ, उकालोमा रोक्ने त्यहीँ हुन्छ, ओह्रालोमा त्यहीँ हुन्छ, पार्किङको लागि चाहिँ एलब्याग त्यहीँ हुन्छ।
हजुर हजुर।
भनेको कुनै एउटा चालकले, कुशल चालकले उसले चाहिँ बाटोमा चलाउने जे जे चाहिँ स्किल छ त्यो 70% भित्रको मापदण्डमा छ, इन्क्लुड छ। आज ट्रायल पास गर्यो भने उसले भोलिपल्टै उसले चाहिँ गाडी बाटोमा लान सक्ने अवस्थाको छ 70%ले। 70% गर्दाखेरि 5% पनि बढेको छ। त्यो भनेको सेवाग्राहीलाई चाहिँ राम्रो हो, सेवाग्राहीको नजरले दृष्टिकोणबाट धेरै ठिक छ। हो, कार्यविधिहरूमा केही त्रुटिहरू छ, त्यो चाहिँ संशोधन गर्ने हामीले मन्त्रालयमा भनेका छौँ। त्यसलाई चाहिँ थप परिमार्जन गरेर चाहिँ अगाडि बढ्नुपर्ने छ, त्रुटिहरू भएको छ, त्यो सच्याउनलाई हामी भनेका छौँ। तर 70%ले कुशल चालक चाहिँ नै उत्पादन गरेको छ भन्छौँ हामी चाहिँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के हुन्छ सर, कस्ता हुन्छन्?
सुशासन चाहिँ अब जति सेवाग्राहीले सेवा सहज रूपमा पाउनुहुन्छ त्यो नै सुशासनको चाहिँ त्यो अनुभूत गर्ने अवस्था हो होइन। त्यो चाहिँ अब हामीले हिजोको भन्दा आज बेटर छ अफिस होइन। हामीले सुन्थ्यौँ पहिला 10 वर्ष अगाडि कुरा, 20 वर्ष अगाडि कुरा सुन्थ्यौँ होइन, त्यो अवस्था अहिले छैन होइन। अहिले अब सेवाग्राही सचेत हुनुहुन्छ, कर्मचारीहरू चाहिँ यङ होइन, जिन्जीको कुराहरू छ, सबै यङ जेनेरेसन आउनु भएको छ। त्यो भावनाले धेरै सुधार उन्मुख छ, गर्नुपर्ने बाँकी धेरै नै छ, तर हिजोको भन्दा आज चाहिँ सन्तोष लिने ठाउँ छ। र अर्को चाहिँ सुशासन कायम गर्ने सवालमा हामीले कर्मचारीहरूलाई बारम्बार चाहिँ भन्छौँ, सेवाग्राहीले दुःख नदिनु होला, सहज ढङ्गले सेवालाई चाहिँ सेवाग्राहीले सन्तुष्टि भएर पठाउनु होला। उहाँहरूले कुनै कुरा उहाँहरूले चाहिँ काम नआउने छ भने यो कारणले तपाईँको भएन हुँदैन भनेर क्लियर रूपमा भनिदिनुहोस् भनेर चाहिँ हामी हाम्रो कर्मचारीलाई हामी बारम्बार निर्देशन दिएका हुन्छौँ। र कर्मचारीले केही कोही न कुनै चाहिँ अब अनुशासनभन्दा बाहिर जान सक्ने अवस्था पनि रहन्छ, त्यो भएर हामीले सूक्ष्म ढङ्गले चाहिँ निगरानी गरिरहेका हुन्छौँ होइन। सिसिटिभी छ हाम्रो, सिसिटिभीबाट हामीले सबै कर्मचारी सूक्ष्म निगरानी गरिरहेका हुन्छौँ। त्यसमा हामी सुशासन कायम गर्ने उसमा चाहिँ हामी सवालमा हामी दृढ छौँ।
तपाईँले सुरुमा पनि अलिकति केही भन्नुभयो सर हामीलाई, लाइसेन्स प्रिन्ट भएर आउँछ, धेरै यस्तो मिस्टेक हुन्छ सर, नाम, डेट अफ बर्थ, बुवाको नाम होइन, धेरै हजुरलाई थाहा छ, सच्याउन पनि मिल्छ नि सर होइन?
हजुर, मिल्छ मिल्छ। हामीले यस्तो छ, यो यस्तो छ, सच्याउने काम चाहिँ अलिकति जोखिम जस्तो देखिने भयो हुनाले जुन कार्यालयबाट उहाँको सुरु लाइसेन्स जारी भएको थियो त्यही कार्यालयबाट नै सच्याउने चाहिँ किसिमको अभ्यास छ, प्रावधान छ।
नेपालभरि गएर जता पनि हामीले सच्याउन पाउने हो कि के हो? दर्शकबिन जनतालाई होइन, सेवाग्राहीलाई जानकारी गराइदिनुहोस्।
हामीले हाम्रो कार्यालयबाट जारी भएको हामी सबै सच्याउँछौँ। उहाँहरूको ठेगाना बिग्रेको हुन्छ, नाममा स्पेलिङ बिग्रेको हुन्छ।
थोरै सच्याउनको लागि तपाईँको होइन टाढा आउनुपर्ने बाध्यता पनि त छ नि सर होइन?
सच्याउनेमा चाहिँ सच्याउँदा कुनै पनि एउटा लाइसेन्स सच्याउँदाखेरि त्यो अर्को मान्छेको नाममा नामसारी नहोस् भन्ने उद्देश्यले हामीले चाहिँ डकुमेन्टहरू कलेक्ट गर्छौँ। जस्तो ढड्डा हेर्छौँ, ढड्डा छैन भने चेकलिस्ट हेर्छौँ, अनि उहाँहरूको नागरिकता अथवा राष्ट्रिय परिचय पत्र हेर्छौँ।
हजुर।
त्यो आधारमा हामीले सच्याइराखेका छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र भावी सोच योजना केही बनाउनु भएको छ? जहिलेसम्म म यहाँ बस्छु यसरी अगाडि बढ्दा सेवा प्रवाह अझ चुस्त दुरुस्त हुन्छ होला भन्ने केही
म यहाँ जुन दिनसम्म बस्छु त्यो दिनसम्म चाहिँ सेवाग्राहीले दुःख नहोस्, मूल मन्त्र यही छ, सेवाग्राहीले दुःख नहोस् र चाहिँ सेवाग्राहीलाई कुनै पनि सेवा लिनु लागि यो कार्यालयमा आउन नपरोस्, फिजिकल्ली घरबाटै सेवा होस् भन्नेमा हामी वकालत गरिरहेछौँ। त्यसको लागि फुल फेजमा अनलाइन होस् भन्नेमा हामी निरन्तर वकालत गरिरहेछौँ। त्यसैको निरन्तरता स्वरूप चाहिँ हामीले 19 गते, यही वैशाखको 19 गते हाम्रो चाहिँ यो नयाँ इडिआर लन्च हुँदैछ। त्यो नयाँ इडिआरले चाहिँ के गरेर भन्दाखेरि कर्मचारी अब बायोमेट्रिक गर्न यहाँ आउनु पर्दैन, सिधै उहाँहरू लिखित दिन आउनुभयो हुन्छ। अब यो 19 गतेदेखिको चाहिँ लन्च हुने इडिआर अनुसार अहिले चाहिँ उहाँहरू बायोमेट्रिक गर्न आउनु पर्थ्यो। अब एक दिन चाहिँ कार्यालय आउने समय उहाँहरूको घटेको छ। हाम्रो कार्यकालसम्म चाहिँ हामीले सकेसम्म फुल फेजमै अनलाइन होस्, मेडिकल पनि यहाँ आउनु नपरोस्, बायोमेट्रिकहरू पनि यहाँ आउनु नपरोस्, उहाँहरू लिखित र कम्तीमा लिखित र ट्रायलमा मात्रै आउनु, सेवाग्राहीले चाहिँ आउनु व्यवस्था गर्न पाए हुन्थ्यो भन्नेमा हामी लागिरहेको छौँ। हजुर,
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद केशव सर।
हस् हजुर, धन्यवाद तपाईँहरूको टिमलाई। हाम्रो कार्यालयको तर्फबाट चाहिँ सेवाग्राहीलाई चाहिँ केही कुरा राख्ने मौका दिनुभयो त सबैको टिमले चाहिँ म कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।